जब जब नयाँ वर्ष आउँछ, नयाँ वर्षको लागि धेरै व्यक्तिहरूले अगमवाणी गरिराखेको हुन्छ। अनि धेरै व्यक्तिले भनिराखेको हामी सुन्छौँ, मैले यो देखेँ, मैले त्यो देखेँ, परमेश्वरले 2025 मा यो गर्न चाहनुहुन्छ, त्यो गर्न चाहनुहुन्छ, परमेश्वरको आत्माले मलाई यो दर्शन दिनुभयो, स्वर्गीय दूतले मलाई यो कुराहरू भन्यो भनिकन धेरै कुराहरू हामीले अहिले यो समयमा मिडियाको क्षेत्रमा अर्थात् युट्युबमा गएर तपाईँ र मैले सुन्यौँ भने धेरै अगमवाणीको कुराहरू हामी देख्न सक्छौँ। 2025 को लागि धेरै कुराहरू हामी देख्न सक्छौँ। तर तपाईँ र मैले बुझ्न जरुरी छ कि यो अगमवाणी के परमेश्वरबाट आएको हो? के यो अगमवाणी साँच्चै परमेश्वरबाटको हो? सबै अगमवाणी परमेश्वरबाटको हुँदैन। सबै अगमवाणी परमेश्वरबाट आउँछ भन्ने हुँदैन। त्यसैले यो 2025 को लागि धेरैले अगमवाणी गरिराखेको छ। मैले यो देखेँ, त्यो देखेँ, परमेश्वरले मलाई यस्तो भन्नुभयो, स्वर्गीय दूतले मलाई यस्तो भन्नुभयो, यस्तो हुन्छ, त्यस्तो हुन्छ, धेरै कुराहरू आइराखेको छ। हामी कसैलाई पनि न्याय गर्दैनौँ, तर हामी बोलिँदै गरेको अगमवाणीको लागि जाँच गर्छौँ। बाइबलले के भन्छ भने अगमवाणीको जाँच गर भनेर भनेको छ। आमेन। हामी व्यक्तिलाई हामी न्याय गर्दैनौँ, तर हामी अगमवाणीलाई जाँच्छौँ। यो अगमवाणी परमेश्वरबाट आएको हो कि होइन? यो अगमवाणी परमेश्वरबाटको हो कि होइन? आमेन। त्यसैले हामी अगमवाणीलाई जाँच्न जरुरी छ। त्यसैले परमेश्वरको वचनले भन्दछ, अगमवाणीको जाँच गर, जाँच। हामीले त्यो अगमवाणीलाई जाँच्न जरुरी छ। त्यो अगमवाणी वचन आधारित छ कि छैन? त्यो अगमवाणीले परमेश्वरको महिमा गर्दैछ कि छैन? त्यो अगमवाणीले तपाईँ र मलाई परमेश्वरको नजिक लैजाँदैछ कि छैन? आमेन। यी दिनहरूमा हामीले यो कुरालाई बुझ्न जरुरी छ। साँचो अगमवक्ताहरू पनि छन्, झुटो अगमवक्ताहरू पनि छन्, साँचो परमेश्वरको जनहरू पनि छन्, अनि परमेश्वरको जनको नाउँमा भेडाको भेषमा ब्वासोहरू पनि हाम्रो बीचमा छन्। त्यसैले हामीले चिन्न जरुरी छ साँचो अगमवक्ता र झुटो अगमवक्ता। हामीले चिन्न जरुरी छ साँचो अगमवाणी र झुटो अगमवाणी। हामीले चिन्न जरुरी छ यो अगमवाणी परमेश्वरबाट आएको हो कि व्यक्तिको मनगणन्ती कुराबाट आएको। हामीले जाँच गर्न जरुरी छ। आमेन। मान्छेको न्याय गर्ने अधिकार बाइबलले दिँदैन, तर अगमवाणीलाई जाँच्ने अधिकार बाइबलले दिन्छ। आमेन। त्यसैले म अगमवाणीको सेवकाईलाई विश्वास गर्छु। हामी अगमवाणीको सेवकाईलाई गर्छौँ, तर यो समयमा यति धेरै ख्रिस्टको देहलाई तोड्ने, भ्रममा पार्ने कुराहरू भइराखेको छ। हेर्दाखेरि नि अगमवाणी जस्तै देखिन्छ, ट्युन त अगमवाणीको जस्तै छ, तर वास्तवमा त्यो अगमवाणी भई हुँदैन। ट्युन हेर्दाखेरि अगमवाणी जस्तै छ, हेर्दाखेरि चाहिँ मेलोडी धुन जस्तै हुन्छ कतिवटा, तर मेलोडी हुँदैन। त्यस्तै गरिकन कतिवटा आवाजहरू, कतिवटा सन्देशहरू ट्युन चाहिँ अगमवाणीको जस्तै ट्युन हुन्छ, तर त्यहाँ परमेश्वरको सन्देश हुँदैन, त्यहाँनिर परमेश्वरको वचन हुँदैन। त्यसैले हामी यो समय होसियारी हुन जरुरी छ। 2025 मा धेरै अगमवाणीको कुराहरू आइराखेको छ। मैले यो देखेँ, त्यो देखेँ, यस्तो भयो, यस्तो हुन्छ, त्यस्तो हुन्छ, त्यस्तो हुन्छ। हामीले सबै अगमवाणीहरूको जाँच गर्न जरुरी छ। बाइबलले के भन्छ? आत्मिक मानिसले सबै कुराको जाँच गर्छ, अनि हामी जाँच गर्ने व्यक्ति हुन जरुरी छ। आमेन। बाइबलमा हामी देख्न सक्छौँ, वचनमा धेरै झुटा अगमवक्ताहरू थिए। यर्मियाको समयमा पनि हामी देख्न सक्छौँ धेरै झुटा अगमवक्ताहरू थिए, जसले के गरिराखेको थियो भने मानिस केन्द्रित अगमवाणी उनीहरूले गरिराखेको थिए। त्यहाँ शान्ति थिएन। परमेश्वरको मानिसहरू चाहिँ चोट लागेको थियो उनीहरूलाई। उनीहरू परमेश्वरदेखि टाढा गएका थिए। उनीहरू त परमेश्वरतर्फ फर्कनु पर्ने थियो, उनीहरू परमेश्वरदेखि टाढा भएका थिए। उनीहरूलाई ठुलो गहिरो चोट लागेको थियो। तर पनि यर्मियाको समयमा नि कति अगमवक्ताहरूले, पुजारीहरूले, अगमवक्ताहरूले भनिराखेको थियो, शान्ति, शान्ति, शान्ति।
परमेश्वर त्यो अगमवक्ताहरूको विरुद्धमा उहाँ खडा हुनुभयो। आमेन। तपाईँले म सँगसँगै खोल्नुहोस् न यर्मियाको पुस्तक 8 अध्यायलाई 10 अनि 11 पदलाई। यसकारण म तिनीहरूका पत्नी अरूहरूलाई र तिनीहरूका खेत नयाँ मालिकहरूलाई दिनेछु। सबैभन्दा सानादेखि लिएर सबैभन्दा ठुलासम्म धन सम्पत्ति पाउनलाई तिनीहरू सबै लोभी भएका छन्। मेरो प्रजाको चोट साह्रै नभए झैँ गरी तिनीहरूले मलमपट्टि बाँधेका छन्, शान्ति नहुँदा पनि शान्ति शान्ति भनेका छन्। यर्मियाको समयमा यर्मिया 8 अध्यायमा हामी देख्न सक्छौँ, परमेश्वरले नि मन दुखाउनु भयो। परमेश्वरले आफ्नो हृदयको कुरा यर्मियालाई प्रकट गर्नुभयो। त्यो समयमा वक्ताहरू थिए जो चाहिँ अगमवक्ता भन्, उनीहरूले परमेश्वरको मानिसहरूको बीचमा नि के भनेर अगमवाणी गर्दै थिए भने शान्ति नहुँदाखेरि पनि शान्ति शान्ति भनिकन अगमवाणी गर्दै थिए। त्यो समयमा नि ती अगमवक्ताहरू लोभमा फसेका थिए। धन सम्पत्तिको लोभ उनीहरूमा थियो। अनि उनीहरूले मानिसलाई के भन्छ, शान्ति शान्ति भनिकन उनीहरूले छ नि अगमवाणी गर्दै धन सम्पत्ति कमाउँदै थिए। अगमवाणी के भन्दै थिए? शान्ति नहुँदाखेरि पनि शान्ति शान्ति भन्दै धन सम्पत्ति छ नि आफ्नो बनाउँदै थिए। अगमवक्ताहरूले लोभी भएका थिए। उनीहरूले गरेको अगमवाणी परमेश्वरबाटको थिएन। उनीहरूले गरेको अगमवाणी मन गढन्ते थिए। उनीहरूले गरेको अगमवाणी चाहिँ भावनात्मक थियो। उनीहरूले चाहिँ लोभको कारणले मानिसहरूलाई चाहिँ एकदम उनीहरूले लोभको कारणले नै उनीहरूले मिसयुज गरेका थिए। अहिलेको समयमा म तपाईँलाई यो कुरा भन्न चाहन्छु, अहिलेको यो समयमा नि पृथ्वीमा धेरै यस्तो अगमवक्ताहरू छ जसले अगमवाणी गरिराखेको हुन्छ, तर उनीहरूको अगमवाणी परमेश्वरबाटको हुँदैन। उनीहरूको अगमवाणी मनगढन्ते हुन्छ। मानिसको कानमा सुन्दाखेरि मिठो हुन्छ अनि उनीहरूले अगमवाणी गर्छन्, ओ मात्र मानिस केन्द्रित, मानिसहरूको धन त्यो सम्पत्ति फोकस भइराखेको हुन्छ। त्यसैले अहिलेको समयमा धेरै अगमवाणी हामी देख्न सक्छौँ। चेतावनीको कुरा हुँदैन, प्राय चेतावनीको हप्काइको कुरा हुँदैन। अहिले राम्रो हुन्छ, राम्रो हुन्छ, शान्ति हुन्छ, शान्ति हुन्छ, शान्ति हुन्छ। परमेश्वरबाटको सन्देश छैन अहिले। अगमवाणी ग्रिक शब्द प्रोफेटियोबाट आएको, हिब्रू शब्द नबाबाट आएको, जसको अर्थ चाहिँ के हुन्छ भने ईश्वरीय प्रेरणाबाट बोल्नु, सल्लाह दिनु, सान्त्वना दिनु, हप्काउनु, चेतावनी दिनु। अहिलेको प्रोफेसीहरू सान्त्वना र उत्साह मात्रै हुन्छ, त्यहाँभित्र हप्काइ हुँदैन, चेतावनी हुँदैन। त्यसैले म तपाईँलाई यो कुरा बताउन चाहन्छु, हाम्रो नजिक कोही प्रभुको जनहरू छ, हाम्रो नजिक कोही अगमवक्ताहरू छन् जसले तपाईँ र मलाई उत्साह र सान्त्वना मात्रै दिँदैनन्, जसले तपाईँ र मलाई हप्काउँछ, जसले तपाईँ र मलाई चेतावनी दिन्छ भने परमेश्वरलाई धन्यवाद दिनुहोस् त्यो प्रभुको जनको लागि। परमेश्वरलाई धन्यवाद दिनुहोस् त्यो अगमवक्ताको लागि जसले तपाईँ र मलाई उत्साह र सान्त्वना मात्रै होइन, हप्काउन पनि हप्काउँछ, चेतावनी दिन्छ। आमेन। त्यसैले यर्मिया 8 अध्यायमा हामी के देख्न सक्छौँ भने नि, परमेश्वरले आफ्नो हृदय यर्मियालाई प्रकट गर्नुभयो। उहाँले के भन्नुभयो भने आकाशको सारस पनि आफ्नो ऋतु जान्दछ, ढुकुर अनि गौथलीले र सारीका चराले पनि आफ्नो फर्कने समय जान्दछ, तर मेरो प्रजाले परमप्रभुको मार्ग जान्दैनन्। अनि उनीहरू गहिरो चोटमा थिए, उनीहरू परमेश्वरदेखि टाढा थिए, उनीहरू पापमा थिए। परमेश्वर चाहनुहुन्थ्यो उनीहरू फर्केर आएको, परमेश्वर चाहनुहुन्थ्यो उहाँका मानिसहरूले उहाँको मार्गलाई बुझेको, परमेश्वर चाहनुहुन्थ्यो उहाँको मानिसले फर्कने समयलाई जानेको। तर त्यहाँ कति अगमवक्ताहरू थिए जसले शान्ति नहुँदाखेरि पनि शान्ति शान्ति भनिकन नि उनीहरूले अगमवाणी गरिराखेको थिए। अहिलेको समयमा के हुन्छ? बाइबलले के भन्छ? दिन खराब छ, अब आउने दिन नि असल हुँदैन भन्छ बाइबलले। बाइबलले भन्छ दिन खराब छ भन्छ। तर धेरैचोटि अगमवक्ताहरूको म्यासेज के हुन्छ, मान्छेको कानमा सुन्दा मजा आउने, मान्छेको कानमा सुन्दा मिठो लाग्ने, सुन्न मिठो लाग्ने हुन्छ। के त्यो परमेश्वरबाट आएको हो? के त्यो आवाज परमेश्वरबाटको हो? हामीले जाँच्न जरुरी छ। आमेन। हामीले जाँच्न जरुरी छ। त्यसैले साँचो अगमवक्ता कहिले पनि मानिस केन्द्रित हुँदैन। साँचो अगमवक्ता कहिले पनि धन केन्द्रित हुँदैन, तर साँचो अगमवक्ता जहिले पनि परमेश्वर केन्द्रित हुन्छ। आमेन। उनीहरूले जहिले पनि परमेश्वरको सन्देश बोल्छन्, जुन सन्देश परमेश्वरले उनीहरूलाई बोल्न दिनुभएको छ। हालेलुया। अहिलेको समयमा हामी कस्तो व्यक्ति खोज्छौँ जसले हाम्रो लागि राम्रो भनिदियोस्, मिठो भनिदियोस्, पाप गर्दै गर्दा नि ठिक छ ठिक छ ठिक छ भनिदियोस्। तर परमेश्वरको साँचो अगमवक्ता त्यस्तो हुँदैन। आमेन। हालेलुया। उनीहरू चाहिँ परमेश्वर केन्द्रित हुन्छन्, परमेश्वरको सन्देशलाई हाम्रो बीचमा रिलिज गर्छन्। साँचो अगमवक्ता कस्तो हुन्छ म तपाईँलाई बाइबलमा देखाउन चाहन्छु। नयाँ करारमा नि स्तिफनसले नि जब पवित्र आत्मामा भरिएर उसले प्रचार गर्यो, उसले मानिसहरूको बीचमा घोषणा गर्यो, मानिसहरूले स्तिफनसको सन्देशलाई सुन्न सकेन। मान्छेले के गरेको छ? कान थुनेको छ, दाँत किटेको छ। स्तिफनसले यहुदी ती मानिसहरूलाई नि मिठो लाग्ने म्यासेज बोलेन, तर स्तिफनसले पवित्र आत्माले भरिएर उसले परमेश्वरको सन्देशलाई, परमेश्वरको म्यासेजलाई बोल्दै थियो। मानिसहरूले सुन्न सकेनन्। अनि मानिसहरूले सुन्न नसकेर उनीहरूले आफ्नो कान बन्द गरे, उनीहरूले दाँत किटे, स्तिफनसलाई ढुङ्गाले हानेर मारेको छ। परमेश्वरको सन्देश, परमेश्वरको आवाज हाम्रो जीवनमा, हाम्रो जीवनमा हाम्रो लागि आउँछ नि, के हामी सहन सक्छौँ? स्तिफनसले बोलेको कुरा नि त्यहाँको मानिसले सुन्न सकेन, कान थुन्यो, दाँत किट्यो, ढुङ्गाले हान्यो। रियल अगमवक्ता स्तिफनस जो चाहिँ पवित्र आत्मामा भरिपूर्ण भएर उसले म्यासेज बोलेको थियो। आमेन। त्यहाँ भएका मानिसहरूलाई सुन्दा मिठो लागेन, उनीहरूलाई सुन्दा आनन्द आएन, कान थुन्यो, दाँत किट्यो, ढुङ्गाले हान्यो। धेरैचोटि हामी भन्छौँ परमेश्वर बोल्नुहोस्, परमेश्वर बोल्नुहोस्, परमेश्वर बोल्नुहोस्। के हामी सुन्नको लागि तयार छौँ? परमेश्वरले भन्दै गरेको कुरा लिनको लागि, स्वीकार गर्नको लागि तयार छौँ? भजन 95 को 7 र 8 मा परमेश्वरको वचनले भन्दछ, आज तिमीहरूले उहाँको आवाजलाई सुन्यौ भने मेरीबामा गरे जस्तो आफ्नो हृदयलाई कठोर नपार। हालेलुया। जो परमेश्वर बोल्नुहुन्छ नि, परमेश्वरको आवाज आउँछ, बाइबलले भन्छ तिमीहरूले आफ्नो हृदयलाई कठोर नपार। उनीहरूले मेरीबामा गरेका थिए इजरायलीहरूले। त्यसैले परमेश्वरको रियल अगमवक्ता, साँचो अगमवक्ताले जहिले पनि परमेश्वरको सन्देशलाई बोल्छ, परमेश्वरको सन्देशलाई मानिसको बीचमा ल्याउँछ, मानिसलाई मिठो हुने कुरा बोल्दैन। धेरैचोटि अगमवक्ताले बोलेको कुरा तपाईँ र मलाई मिठो नहुन सक्छ, तपाईँ र मलाई आनन्द नहुन सक्छ। हालेलुया। तर जब परमेश्वरबाटको सन्देश हामीमा आउँछ, त्यो सन्देशलाई हामीले लिन जरुरी छ। आमेन। बाइबलमा हामी के देख्न सक्छौँ भने आहाब भन्ने एकजना राजा थियो इजरायलको, अनि यहुदाको राजा योसपात इजरायलको राजा आहाबलाई भेट्नको लागि गएको छ। अनि सल्लाह गर्यो उनीहरूले। इजरायलको राजा आहाबले के भन्छ भने रामोत गिलादसँग हामी युद्ध लडौँ। सल्लाह हुन्छ, त्यहाँ कुराकानी हुन्छ, बातचित हुन्छ। अनि योसपातले के भन्छ भने लडाइँ लड्न त जाउँ के हामी रामोत गिलादसँग लडाइँ लड्न जाउँ, तर हामी परमेश्वरबाट सल्लाह लिउँ। परमेश्वर के भन्नुहुन्छ, परमेश्वरबाटको सल्लाह लिउँ। आमेन। अनि आहाबले नि 400 जति अगमवक्ता भेला गर्छ। ती अगमवक्ताहरू परमेश्वरको सन्देश बोल्ने अगमवक्ता थिएन, ती अगमवक्ताहरू परमेश्वरको वचन बोल्ने, परमेश्वरबाट सुनेर बोल्ने अगमवक्ताहरू थिएन। त्यो 400 अगमवक्ता, त्यो 400 अगमवक्ता चाहिँ आफूलाई मिठो लाग्ने, पाप गर्दै गर्दा पनि ठिकै छ ठिकै छ, प्रभुले प्रेम गर्नुहुन्छ भन्ने म्यासेज बोल्थ्यो उनीहरूले, आफूलाई मिठो लाग्ने। अनि 400 जना जति अगमवक्ताले अगमवाणी गरिराखेको थियो। योसपातले भन्छ, यहाँ कोही परमेश्वरको अगमवक्ता छैन जसबाट हामी सल्लाह लिन सक्छौँ? आफूले भन्छ एकजना छ, के छ न त एकजना छ, त्यो व्यक्तिको नाउँ चाहिँ मिकाया हो। तर त्यो व्यक्तिले कहिले पनि मेरो लागि असल अगमवचन कहँदैन, जहिले खराब मात्र भन्छ। आहाबको वरपर नि 400 अगमवक्ता थियो, जुन अगमवक्ता परमेश्वरको अगमवक्ता होइन, परमेश्वरको वचन बोल्ने अगमवक्ता होइन। त्यो अगमवक्ताले नि आहाबलाई नि राम्रो अगमवाणी गर्थ्यो। तर त्यहाँनिर एकजना अगमवक्ता थियो मिकाया भन्ने, जो चाहिँ परमेश्वरको अगमवक्ता थियो। अनि त्यो अगमवक्तालाई उसले मन पराउँदैन थियो, घृणा गर्थ्यो। एक राजाको पुस्तकलाई खोलाउन, रिबान्दे रामानाशायन्दे। एक राजाको पुस्तक 22 अध्यायको 8 पद। एक राजाको पुस्तक 22 अध्यायको 8 पद। इजरायलका राजाले योसपातलाई जवाब दिए, परमप्रभुबाट सोध्नलाई एकजना त छन्, तर म तिनलाई घृणा गर्छु, किनभने तिनले मेरो निम्ति असल अगम वचन कहँदैनन्, तर सधैँ खराबी मात्र। तिनी इम्ल्याका छोरा मिकाया हुन्। योसपातले जवाब दिए, राजाले यस्तो भन्नुहुन्न। आफूले भन्दैछ एकजना त छ मिकाया भन्ने परमेश्वरबाट सोध्नको लागि, तर त्यो व्यक्तिले कहिले पनि मेरो लागि असल अगमवाणी गर्दैन, जहिले खराबी मात्रै गर्छ। हेर्नुहोस् त, योसपातले भन्छ राजाले यस्तो भन्नु हुँदैन। अनि मिकायालाई बोलाएर ल्याउँछ। सबै अगमवक्ताले के अगमवाणी गरेको थियो भने आहाबको लागि नि असल अगमवाणी गरिराखेको थियो, विजयको अगमवाणी गरिराखेको थियो। 400 अगमवक्ताले आहाबको लागि असल अगमवाणी गरिराखेको थियो। इजरायलले रामोत गिलादलाई जित्छ भनिकन अगमवाणी गर्दै थियो। अनि जुन व्यक्ति परमेश्वरको अगमवक्ता मिकायालाई लिन बोलाइएको थियो नि, त्यो व्यक्तिले के भन्छ भने मिकायालाई, हेर मिकाया, सबै अगमवक्ताले राजाको लागि असल अगमवाणी गर्दैछन्, विजयको अगमवाणी गर्दैछन्, तिम्रो अगमवाणी पनि उनीहरूको जस्तो हुनुपर्छ। हालेलुया। एक राजा 22:14 पढाउन। Thank you Jesus. तर मिकायाले भने, जीवित परमप्रभुको नाउँमा म शपथ खाएर भन्दछु, परमप्रभुले मलाई जे भन्नुहुन्छ त्यही मात्र बोल्नेछु। आमेन। मिकायाले के भनेको छ? परमेश्वरले जे भन्नुहुन्छ म त्यही मात्र बोल्नेछु। आमेन। परमेश्वरले जे भन्नुहुन्छ म त्यही मात्र बोल्नेछु भनिकन मिकायाले भनेको छ। अनि 16 र 17 पनि पढौँ है त। राजाले तिनलाई भने, परमप्रभुको नाउँमा साँचो कुरा मात्र भन्नु, अरू कुरा होइन भनी म तिमीलाई कतिपल्ट शपथ खान लगाऊ। 17 पद। तब मिकायाले जवाब दिए, मैले त सबै इजरायललाई गोठाला नभएको भेडा झै, गोठाला नभएको भेडा झै डाँडाहरूतिर तितर बितर भएको देखे र परमप्रभुले यसो भन्नुभयो, यी मानिसहरूका मालिक छैनन्, हरेक शान्तिसँग घर जाओ। 400 अगमवक्ताले के गर्दै थिए? आपको लागि असल अगमवाणी गर्दै थिए। राजा तपाईँले जित्नुहुन्छ, आफूलाई सुन्दा मजा लाग्ने अगमवाणी गर्दै थियो। तर त्यहाँनिर एकजना अगमवक्ता आउँछ, जुन अगमवक्ता चाहिँ परमेश्वरको अगमवक्ता। उसले के भनेर अगमवाणी गर्यो? मैले त इजरायलमा गोठाला नभएको र भेडाहरू तितर बितर भएको देखे। अनि परमेश्वरबाट मिकायाले जे सुने त्यही कुरा भने। आहाबले मन पराएको छैन, आहाबले नि मिकायालाई जेलभित्र राखेको छ। त्यसैले यो वचनबाट म तपाईँलाई के कुरा भन्न चाहन्छु भने 400 जना अगमवक्ता थिए जसले आहाबको लागि असल अगम वचन कहन्थे। उसलाई सुन्दा मजा आउने, पाप गर्दै गर्दा पनि ठिकै छ ठिकै छ भन्ने अगमवक्ताहरू थिए।
त्यो अगमवक्ता परमेश्वरबाटको थिएन। तर त्यही जग्गामा इजरायलमा एउटा अगमवक्ता रहेछ मिकाया भन्ने, जसले कस्तो अगमवाणी गर्यो, इजरायलमा गोठाला नभएको र भेडाहरू तितर बितर भएको मिकायालाई झ्यालखानमा हाल्यो। त्यसैले यो वचनबाट म तपाईँलाई के कुरा भन्न चाहन्छु भने मानिस केन्द्रित अगमवक्ताले नि हामीलाई मिठो हुने मात्र म्यासेज दिन्छ, तर परमेश्वर केन्द्रित परमेश्वरको अगमवक्ताले नि जहिले पनि परमेश्वरको सन्देश दिन्छ। हालेलुया। मिकायाले परमेश्वरको सन्देश दियो अनि मिकायाले जस्तो अगमवाणी गर्यो त्यस्तो भयो। आमेन। त्यसैले रियल अगमवक्ताले चाहिँ परमेश्वरको सन्देशलाई ल्याउँछ, परमेश्वरको आवाजलाई ल्याउँछ। त्यसैले मिकायाले गरेको अगमवाणी चाहिँ परमेश्वरबाटको थियो। 400 जना अगमवक्ताले गरेको अगमवाणी चाहिँ उनीहरूको मनगढन्ते थियो, भावनात्मक थियो, अर्कै आत्माबाट थियो। त्यसैले हाम्रो बीचमा धेरै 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 अगमवक्ताहरू छ। येशूले के भन्नुभयो? उनीहरूको फलबाट तिमीहरूले चिन्छौ। आमेन। उनीहरूको फलबाट। त्यसैले साँचो अगमवक्ताले जहिले पनि परमेश्वरको सन्देशलाई ल्याउँछ, परमेश्वरको आवाजलाई लिकन आउँछ। त्यसैले अहिलेको समयमा हामी अगमवाणी के देख्न सक्छौँ भने खालि पैसा केन्द्रित हुन्छ अहिलेको अगमवाणी, खालि धन केन्द्रित, खालि मानिसलाई फाइदा हुने त्यो केन्द्रित छ अहिलेको अगमवाणी। मैले यो नराम्रो भनेको होइन, यो हुन जरुरी छ, तर यसले यति धेरै सीमा नागेको छ। परमेश्वर के चाहनुहुन्छ, परमेश्वर के बोल्नुहुन्छ त्यो हुँदैन अहिले। मात्र पैसा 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 पैसा, गाडी घोडा घर, मात्र समृद्धिको कुराहरू हुन्छ अहिलेको अगमवाणीको कुराहरू। तर परमेश्वरको योजना त्यो व्यक्तिको लागि के छ भन्ने कुरा हुँदैन प्राय। त्यसैले अबको यो समयमा नि अगमवाणी गर्ने व्यक्तिहरूले अगमवाणी गर्ने शैलीलाई चेन्ज गर्न जरुरी छ। अगमवाणी गर्ने, हामीले गर्ने अगमवाणीको शैली चाहिँ वचन आधारित हुन जरुरी छ। आमेन। अहिलेको कतिवटा अगमवाणी राइट छ, सुन्नुहोस् है, अहिलेको कतिवटा अगमवाणी राइट छ तर वचन मुताबिक छैन। अहिलेको कतिवटा अगमवक्ताले अगमवाणी गर्छन्, यस म आदर गर्छु, यस म स्वीकार गर्छु, तर कतिवटा अगमवाणीहरू वचन आधारित छैन, वचन मुताबिक वचन बेस हुन जरुरी छ। हाम्रो प्रोफेसी अरूको देखासिकी बेस हुनु हुँदैन। आमेन। हामीले गरेको अगमवाणी चाहिँ वचन बेस हुन जरुरी छ। धेरैचोटि अगमवाणीको सेवाकाई गर्ने व्यक्तिले अरूको देखासिकी गर्छ, तर वचनको देखासिकी गर्नुपर्ने हो, वचन बेस हुनुपर्ने हो। एउटा सत्यता तपाईँलाई भन्न चाहन्छु म, अहिलेको अगमवाणी, यस मैले यो अगमवाणीको विरोध गरेको होइन, म अगमवाणीमा विश्वास गर्छु। एउटा अगमवक्ताले के गर्छ, एउटा व्यक्तिलाई ल्याउँछ अनि भन्छ म यो देख्दैछु, तपाईँको फोन नम्बर 98 98 1 2 3 4 5 6 7 8। सबैले ताली बजाउँछ, वा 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 वा, हालेलुया हालेलुया हालेलुया। मेरो फोन नम्बर मलाई थाहा छ त। अनि के भन्छ, मैले आत्मामा यो देख्दैछु, म तपाईँको कोठाभित्र गएँ अनि मैले तपाईँको घरमा रातो फ्रिज देखेँ। त मैले पनि देखेको छु, मलाई पनि थाहा छ। तपाईँको ब्याङ्क एकाउन्ट 1 2 3 4 5 6 7 8 9 10। Praise the Lord. मलाई थाहा छ मेरो ब्याङ्क एकाउन्ट यो हो भनेर। अगमवाणी सकियो, अगमवाणी सकियो, अगमवाणी सकियो। मैले झुटो भनेको होइन। अहिलेको अगमवाणी नि वचन मुताबिक वचन बेस छैन। मेरो फोन नम्बर मलाई थाहा छ त, मेरो घरमा फ्रिज छ मलाई थाहा छ त, मेरो ब्याङ्क एकाउन्ट मलाई थाहा छ त, तर मलाई चाहिएको के हो? मलाई चाहिएको परमेश्वरको सन्देश हो। मलाई चाहिएको म भित्र भएको, म भित्र परमेश्वरले बोल्दै गर्नुभएको कुराको कन्फर्मेसन हो। तर अहिले त्यस्तो हुँदैन। रातो फ्रिज देख्दैछु, खाट यस्तो कलरको देख्दैछु, ढोका यस्तो कलरको देख्दैछु, सकियो प्रोफेसी। अनि मान्छेले ताली बजाउँछ, वाह यो अगमवक्ता छ्याप्ती देख्दो रहेछ यो अगमवक्ताले।
हाम्रो अगमवाणी गर्ने तौर तरिका बदल्न जरुरी छ। रियल प्रोफेटले, रियल अगमवक्ताले के गर्छ भने हामीलाई जहिले पनि परमेश्वरको नजिक लान्छ, परमेश्वरको सन्देशलाई ल्याउँछ। आमेन। हामी भित्र हुँदै गरेको कुराको कन्फर्मेसन ल्याउँछ। हामी भित्र जे कुरा भइराखेको छ नि, परमेश्वरले जे कुरा गर्न चाहनुहुन्छ, जे कुरा हामीलाई भित्र भइराखेको छ नि, त्यो कुराको कन्फर्मेसन ल्याउँछ। आमेन। मैले यसको विरोध गरेको होइन, यसको पनि एउटा सीमा छ। तर अहिलेको प्रोफेटिक सेवकाई मात्र फ्रिज, फोन नम्बर, गाडी, जन्ममिति, मेरो जन्ममिति, तपाईँको जन्ममिति यो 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 रहेछ, मलाई थाहा छ त मेरो जन्ममिति यो भनेर। तर मलाई चाहिएको परमेश्वरको सन्देश हो। मलाई चाहिएको म भित्र जुन कुरा प्रभुले गर्न मलाई अगुवाई गर्दै हुनुहुन्छ नि, त्यो कुराको कन्फर्मेसन हो, रियल प्रोफेसी। हालेलुया। हामीले गरिने अगमवाणी चाहिँ वचन मुताबिक हुनुपर्छ, अरूको देखासेखी टाइपको हुनु हुँदैन। त्यसैले मलाई चाहिएको चाहिँ मेरो जीवनबाट परमेश्वरले के गर्न चाहनुहुन्छ, मलाई परमेश्वरले के भन्दै हुनुहुन्छ, म भित्र गर्दै गरेको कुराको कन्फर्मेसन हो। आमेन, हालेलुया। हेर्नुहोस्, अगमवाणी कस्तो हुनुपर्छ, म तपाईँलाई वचनभित्र लान चाहन्छु। बाइबलमा अगमवक्ताहरूले गरेको अगमवाणी र अहिलेको अगमवक्ताहरूले गरेको अगमवाणी हेरौँ हामी, बहुत डिफरेन्ट छ, फरक छ। बाइबलको अगमवक्ताले गरेको अगमवाणी हेर्नुहोस्, त्यो अगमवाणीलाई सुन्छौ नि, त्यहाँनिर परमेश्वरको सन्देश हुन्छ, परमेश्वरको चेतावनी थियो, परमेश्वरबाटको निर्देशन थियो। हालेलुया। बाइबलमा के देख्न सक्छौँ भने नि, एउटा उदाहरण, किस भन्ने एकजना व्यक्ति हुन्छ, बेन्यामिनको कुलको किस भन्ने, जसको छोरा चाहिँ साउल। किसको गधाहरू हराउँछ अनि किसको गधाहरू हराउँदाखेरि चाहिँ किसको छोरा साउल र उसको नोकर गधाहरू खोज्नको लागि जान्छ। उनीहरूले गधाहरू खोज्छ, यता खोज्छ, त्यता खोज्छ, यता खोज्छ, उता खोज्छ, गधा भेटाउँदैन। अनि गधा नभेटाइसके पछाडि त्यो साउलको नोकरले के भन्छ भने, यो सहरमा नि एकजना नाम चलेको मान्छे छ है, एकजना नाम चलेको परमेश्वरको जन छ, जसले हराएको गधाको विषयमा भनिदिन्छ। एकजना नाम चलेको व्यक्ति छ जसले हाम्रो हराएको गधाको विषयमा भनिदिन्छ। अनि उनीहरू जान्छ शमूएल अगमवक्ता कहाँ। हामी बाइबलमा के देख्न सक्छौँ भने शमूएल अगमवक्तालाई साउल आउन एक दिन अगाडि परमेश्वरले भन्नुभएको थियो। परमेश्वरले आफ्नो योजनालाई प्रकट गर्दै हुनुहुन्थ्यो। इजरायलमा परमेश्वर के गर्न चाहनुहुन्छ, इजरायलमा परमेश्वरको योजना के थियो भनिकन एक शमूएलको पुस्तक 9 अध्यायको 18, 19, 20 यहाँनिर यो कुरा लेखेको छ। साउलले मूल ढोकामा शमूएल कहाँ आएर भने, दर्शी कहाँ बस्नुहुन्छ, कृपया गरी बताइदिनुहोस्। शमूएलले जवाब दिए, दर्शी म नै हुँ, मेरो अघि अघि डाँडाको थानमा जाऊ र तिमी आज मसित खान्छौ, भोलि बिहान तिम्रो मनमा जे कुरा छ सो म तिमीलाई बताएर तिमीलाई बिदा गर्नेछु। 3 दिन अघि हराएको गधाहरूको विषयमा अब फिक्री नगर, किनभने ती फेला पारिसकेको छन्। तर सारा इजरायलले के मागिराखेको छन् त्यसको लागि तिनीहरूले तिम्रा र तिम्रा पिता पुर्खाको घरानातिर हेरिरहेका छन्। आमेन। साउल र साउलको नोकर्नी अब अगमवक्ता कहाँ गयो? अनि उनीहरूले सोधेको छ, अगमवक्ता कहाँ हुनुहुन्छ? उनीहरूले सोधेको छ, दर्शी कहाँ हुनुहुन्छ? शमूएल अगमवक्तालाई सोधेको छ। अनि शमूएल अगमवक्ताले के भनेको छ भने हामी देख्न सक्छौँ, मसँगै अघि डाँडाको थानमा जाऊ, तिमी आज मसित खानेछौ, भोलि बिहान तिम्रो मनभित्र जे छ त्यो कुरा म भनिदिन्छु, तर अहिले तिमी मसँग जाऊ, तिम्रो मनभित्र के छ म भोलि भनिदिन्छु। 3 दिन अगाडिबाट हराएको गधाहरूको चिन्ता नगर, फिक्री नगर, ती फेला पारिसकेको छन्। यो गधाको चिन्ता नगर, गधाहरू त फेला पारिसकेका छन्। तर परमेश्वरले के चाहनुहुन्छ? सारा इजरायलीहरूले के मागिराखेको छन्? इजरायलीहरूले तिम्रो घरानातिर हेरिराखेको छन्। आमेन। शमूएल अगमवक्ताले अगमवाणी कसरी गरेको छ? परमेश्वरको योजनालाई उसले प्रकट गरेको छ। हराएको गधा चिन्ता नगर, भोलि तिम्रो मनमा लागेको कुरा म भनिदिन्छु। तर इजरायलले के मागेको छ? परमेश्वरले के चाहनु भएको छ? आमेन। त्यो कुरा चाहिँ शमूएल अगमवक्ताले घोषणा गर्यो।
हामीले अगमवाणी कसरी गर्नुपर्छ, यो शैली हामीले यो वचनमा शमूएल अगमवक्ताले साउलको जीवनमा गरेको अगमवाणीबाट हामी सिक्न सक्छौँ। हो, उनीहरूको गधाहरू हराएर खोज्न आएको, तर शमूएल अगमवक्ताले हराएको गधाहरूको विषयमा मात्र भनेन, तर परमेश्वरले साउलको जीवनमा के गर्न चाहनुहुन्छ, परमेश्वरको इच्छा के छ, परमेश्वरको इच्छालाई रिभिल गरेको छ, प्रकट गरेको छ। आमेन। रियल अगमवक्ता, साँचो अगमवक्ताले चाहिँ जहिले पनि तपाईँ र मलाई, तपाईँ र मेरो जीवनमा परमेश्वरको योजनालाई प्रकट गर्छ, परमेश्वरको इच्छालाई प्रकट गर्छ। आमेन, हालेलुया। अगमवक्ताको सेवकाई नि यो समयको नयाँ करारमा पनि के छ भने अगमवक्ताको सेवकाई भनेको चाहिँ परमेश्वरको हृदयलाई प्रकट गर्ने सेवकाई हो। आमेन। परमेश्वरको सन्देशलाई ल्याउने सेवकाई हो। त्यसैले अगमवक्ताहरू चाहिँ परमेश्वरको प्रवक्ता हो। अगमवक्ता परमेश्वरको मुख हो। हालेलुया। मैले तपाईँलाई यतिखेर कुरा गरिराखेको छु ल, साँचो अगमवक्ता र झुटो अगमवक्ताको कुरा गरिराखेको। परमेश्वरको अगमवक्ता परमेश्वरको मुख हो। अगमवक्ता परमेश्वरको प्रवक्ता हो। अगमवक्ता चाहिँ यो स्पिकर जस्तै हो। मैले यहाँ जे बोल्दैछु नि त्यो स्पिकरले आवाज फाल्दैछ, तरङ्ग फाल्दैछ। अगमवक्ता चाहिँ स्पिकर जस्तै हो, परमेश्वर चाहिँ आवाज हुनुहुन्छ। अगमवक्ता चाहिँ स्पिकर जस्तै हो। हालेलुया। परमेश्वरलाई धन्यवाद दिन्छु। लगभग 2012बाट मैले एउटा बुकलाई पढ्ने मौका पाएँ, केनेथ हेगिनको आत्मामा कसरी चल्ने, आत्मामा कसरी हिँड्ने, परमेश्वरको अगुवाईलाई कसरी थाहा पाउने, भित्र हरियो बत्ती र रातो बत्ती भन्ने कुरा केनेथ हेगिनले लेखेको बुकबाट मैले सिक्ने मौका पाएँ, परमेश्वरको आत्माको अगुवाईको कुरा। हामीले यो कुरालाई बुझ्न जरुरी छ। पुरानो करारमा उनीहरूको आत्मा नयाँ भएको थिएन। परमेश्वरको आवाज सुन्नको लागि अगमवक्ता कहाँ जानु पर्थ्यो परमेश्वरको वचन सुन्नको लागि। तर परमेश्वरलाई महिमा होस्, नयाँ करारमा हरेक विश्वासी चाहिँ नयाँ गरी जन्मेको छ अनि हरेक विश्वासीको आत्मा नयाँ भएको छ। हरेक विश्वासीको, एउटा विश्वासीको परमेश्वरको आत्मासँग उसको आत्मा जोडेको छ अनि हरेक विश्वासीसँग प्रभु बोल्नुहुन्छ। येशूले भन्नुभयो, मेरो भेडाहरूले मेरो आवाजलाई सुन्छ। आमेन। हामी सबैले परमेश्वरको आवाजलाई सुन्न सक्छौँ, तर हामीले परमेश्वरको आवाजलाई सुन्न सक्छौँ भन्दैमा नि हामीलाई अगमवक्ता चाहिँदैन होइन, हामीलाई अगमवक्ता चाहिन्छ। आमेन। हामीलाई अगमवक्ता चाहिन्छ। कतिचोटि कस्तो हुन्छ भने नि, हो हामी सबैसँग पवित्र आत्मा बोल्नुहुन्छ, तर हामी सबैले पवित्र आत्मा बोलेको ठिम्याउन सकिराखेको हुँदैनौँ। हामी सबैले पवित्र आत्मा बोलेको यो पवित्र आत्माको आवाज हो भनिकन चिन्न सकिराखेको हुँदैनौँ। अनि जब अगमवक्ताले सेवकाई गर्छ नि, कन्फर्मेसन गर्ने काम गर्छन्, परमेश्वरको आवाजलाई क्लियर गर्ने काम गर्छन्। आमेन। हामीलाई अगमवक्ता चाहिन्छ, हामीलाई प्रेरित चाहिन्छ। आज धेरै व्यक्तिहरू प्रार्थना गर्छ, उपवास बस्छ है, एकदम बाइबल पढिराखेको हुन्छ, प्रार्थना गरिराखेको हुन्छ, आत्मामा बढ्दैन। किन? हामीलाई आत्मामा बढ्नलाई प्रेरित चाहिन्छ। प्रेरित भनेको नि आत्मिक पासपोर्ट हो। पासपोर्ट भन्ने शब्द नि प्रेरितबाट आएको, एपोस्टोलसबाट आएको पासपोर्ट भन्ने शब्द। जुन अहिले हाम्रो हातमा जुन पासपोर्ट छ नि, एउटा देशबाट अर्को देशमा जानको लागि पासपोर्ट बनाउँछ नि, यो पासपोर्ट भन्ने शब्द चाहिँ प्रेरितबाट आएको, एपोस्टोलसबाट आएको, प्रेरितहरू भन्ने शब्दबाट आएको। जसरी हामीलाई एउटा देशबाट अर्को देशमा जानको लागि पासपोर्ट चाहिन्छ, हामीलाई आत्मामा एउटा आयामबाट अर्को आयाममा जानको लागि हामीलाई आत्मिक पासपोर्ट चाहिन्छ। अनि आत्मिक पासपोर्ट चाहिँ प्रेरितहरू हो। हालेलुया। हामीलाई प्रचारक चाहिन्छ। मण्डलीमा प्रचारक छ भने मात्र मण्डली बग्ने खोला हुन्छ, संसारमा जान्छ, सुसमाचार प्रचार गर्न जान्छ। हामीलाई पास्टर चाहिन्छ, गोठालो चाहिन्छ। गोठालो भएन भने नि बगाल तितर बितर हुन्छ। हामीलाई शिक्षक चाहिन्छ परमेश्वरको वचनमा जग बसाल्नको लागि, सिक्नको लागि। एबिसिडी जसरी हामी स्कुलमा सिक्छौँ, परमेश्वरको वचनको एबिसिडी सिक्नको लागि शिक्षक चाहिन्छ हामीलाई। हालेलुया। हामीलाई फाइभ फोल्ड मिनिस्ट्री चाहिन्छ। तर हामीले यो कुरालाई बुझ्न जरुरी छ, हामी सबैले उद्धार पाएका छौँ, हामी सबैसँग प्रभु बोल्नुहुन्छ। प्रभु बोल्नुहुन्छ भन्दैमा हामीलाई अगमवक्ता चाहिँदैन होइन, प्रेरित चाहिँदैन होइन, हामीलाई चाहिन्छ। आमेन। हामीलाई चाहिन्छ।
पावलले नि के भनेको छ भने आखिरी दिनमा यस्तो हुन्छ तिमोथीलाई, मान्छेहरू चाहिँ सही सत्य कुरा सहन नसक्ने हुन्छ अनि उनीहरूको रुचि अनुसार मात्र शिक्षक भेला गर्छन्। आखिरी दिनमा यो भइराखेको छ। अहिलेको समयको अगमवाणी पनि जस्ट मानिसलाई मिठो लाग्ने छ, सुन्दाखेरि आनन्द लाग्ने छ। अघि हामीले हेऱ्यौँ नि एर्मियाको समयमा पनि अगमवक्ताहरू थिए, शान्ति नहुँदाखेरि पनि शान्ति शान्ति भन्दै थिए। परमेश्वरले के भन्नुभयो? आकाशको सारसले पनि ऋतु जान्दछ, गौँथली ढुकुरले पनि फर्कने समय जान्दछ, तर मेरो प्रजाले त मेरो मार्गलाई जान्दैन। त्यसैले रियल अगमवक्ताले नि जहिले पनि परमेश्वरबाटको म्यासेज बोल्छ। रियल अगमवक्ताले परमेश्वरको सन्देश मण्डलीमा ल्याउँछ। आमेन। बाइबलमा हामी के देख्न सक्छौँ? इजरायलीहरू परमेश्वरदेखि टाढा भएका थिए। उनीहरूले बाल देवताको पूजा अनि आराधना गरेका थिए। असेरा देवीको पूजाहरू गरेर उनीहरू परमेश्वरदेखि टाढा भएका थिए, पापमा फसेका थिए। त्यो जग्गामा एकजना अगमवक्ता हामी देख्न सक्छौँ, एलिया, जसले चाहिँ बालको अगमवक्तालाई च्यालेन्ज गर्यो। उसले कर्मेल डाँडामा, एलियालाई कर्मेल डाँडामा बोलायो अनि च्यालेन्ज गर्यो, यदि बाल परमेश्वर हो भने बाललाई पछ्याओ, यदि परमेश्वर परमेश्वर हो भने परमेश्वरलाई पछ्याओ। त्यहाँ च्यालेन्ज गरेको छ। अनि हामी देख्न सक्छौँ दुईवटा वेदी बनायो, एउटा वेदी चाहिँ बालको लागि, एउटा वेदी चाहिँ परमेश्वरको अलरेडी त्यहाँ वेदी थियो। अनि बालले थुप्रो कोसिस गर्यो आगो झार्न, टाउको ठोक्यो, रगत बगायो, आगो आउँदैन, बालले आगो पठाएन। तर एलिया अगमवक्ताले जसै प्रार्थना गर्यो, परमेश्वर म तपाईँको जन हो, मलाई तपाईँले पठाउनु भएको र इजरायलमा तपाईँ परमेश्वर हुनुहुन्छ भनेर इजरायलहरूले देखोस्। उसले जब प्रार्थना गर्यो नि, आगो आयो, वेदीमा भएको त्यो बलिदानलाई जलाएको छ। अनि एलियाको सेवकाईले नि इजरायलीहरूको मन परमेश्वरतर्फ फर्काएको छ। अनि इजरायलीहरूले बुझ्छ, ओ परमप्रभु परमेश्वर हुनुहुँदो रहेछ, उहाँ नै परमेश्वर हुनुहुँदो रहेछ, उहाँ नै परमेश्वर हुनुहुँदो रहेछ। रियल अगमवक्ताले, साँचो अगमवक्ताले के गर्छ भने नि, साँचो अगमवक्ताले हामीलाई परमेश्वरको नजिक लैजान्छ, हाम्रो मनलाई परमेश्वरतर्फ फर्काउँछ। आमेन। मैले आज धेरै कुरा बोल्न सक्थेँ अगमवक्ताको विषयमा नि, मैले बोलेँ भने नि म एक दिन बोल्न सक्छु, तर मैले आज जुन म्यासेज तपाईँलाई ल्याएको छु, यो म्यासेज छ नि परमेश्वरले मलाई दिनुभएको, यो कुरा बोल भनेर। हिजो म प्रार्थना गर्दै थिएँ, यो वचन बोल्ने मेरो इन्टेन्सन थिएन, इच्छा थिएन, तर मैले अर्कै यो 25मा प्रभु के चाहनुहुन्छ भन्ने बोल्न लागिराखेको थिएँ। तर परमेश्वरको आत्माले यो म्यासेज बोल भनेर भन्नुभयो। यो म्यासेज हाम्रो लागि पनि हो, अनि यो म्यासेज युट्युबमा जाँदाखेरि जतिले सुन्छ उनीहरूको लागि पनि हो। आमेन। त्यसैले साँचो अगमवक्ता मानिस केन्द्रित हुँदैन, साँचो अगमवक्ता परमेश्वर केन्द्रित हुन्छ। साँचो अगमवक्ताले मानिसलाई मिठो हुने मिठो बोल्दैन, मानिसलाई मन पर्ने बोल्दैन, तर परमेश्वरले के बोल्न चाहनु भएको छ त्यो बोल्छ। आमेन। साँचो अगमवक्ताले चाहिँ परमेश्वरको सन्देशलाई बोल्छ। अनि यही कुरा परमेश्वर तपाईँ र मसँग बोल्न चाहनुभयो, अनि यो म्यासेज मैले तपाईँहरूको बिचमा रिलिज गरेको छु। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ।